तपाईहरुलाई हाम्रो अर्को भिडियो सामग्रीमा स्वागत छ। यसमा हामी नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरूको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ नेपालको भूगोल अन्तर्गतको जीके तर्फको विभिन्न प्राविधिक तर्फका प्राविधिकहरूलाई लोकसेवा आयोगले सोध्ने प्रश्नहरू अन्तर्गतको जीके खण्डतर्फ पर्दछ। हामी यसै गरी भिडियो सामग्रीहरू बनाउँछौँ। हाम्रो प्लेलिस्टमा धेरै कृषितर्फका जीके, आइक्यूदेखि लिएर हरेक तर्फका भिडियो सामग्रीहरू छन्। तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आज हामी ढिला नगरिकन आजको शीर्षकमा भिडियो सुरु गर्छौँ। नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरूको बारेमा कुरा गर्छौँ नेपालको भूगोल अन्तर्गत रहेर। नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषताहरूको कुरा गरौँ। सुरुमा पृथ्वीको उत्तरी गोलार्धको हिमालय पर्वतमालाको बीच भागमा युरेसियन र तिब्बतियन प्लेटको बीचमा रहेको भारत र चीन जस्ता दुईवटा ठूला शक्तिशाली मुलुकको बीचमा रहेको सानो बफर स्टेट ल्यान्डलक देशको रूपमा नेपाल रहेको छ। नेपाललाई बफर स्टेट र ल्यान्डलक कन्ट्री भनेर चिनिन्छ। यो चाहिँ युरेसियन र तिब्बतियन प्लेटको बीचमा रहेको छ भनेर थाहा पाउनु पर्यो हामीले। अब अक्षांश र देशान्तरको कुरा। नेपाल चाहिँ अक्षांश अनुसार 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बीचमा रहेको छ। देशान्तर चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा रहेको छ। विश्वका ठूला राष्ट्रहरूसँग तुलना गर्दा रसियाभन्दा 116 गुणा सानो र चीनभन्दा 65 गुणा र भारतभन्दा 22 गुणा सानो रहेको छ नेपाल। नेपालको सिमाना नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच सन् 1816 मार्च 4 मा लागू भएको सुगौली सन्धि हुँदा नेपाल र भारत बीचमा 894वटा जङ्गे पिलरहरू निर्माण गरिएका थिए भने दुईवटा ठूला स्तम्भहरूको बीचमा 10 गजा चौडा जमिन खाली राखेर स्तम्भ निर्माण गरिएकोले नेपाल र भारत बीचको 10 गजा क्षेत्र रहेको छ, जसलाई नो म्यान्स लाइन्स पनि भनिन्छ। त्यसैले नेपालबाट नजिकका देशहरूको क्रमअनुसार सबैभन्दा नजिक भारत पर्छ, त्यसपछि क्रमशः चीन, बङ्गलादेश र भुटान हुन्। अन्तर्राष्ट्रिय सिमाना हेर्दाखेरि नेपालको भारतसँगको अन्तर्राष्ट्रिय सिमाना 1690 किलोमिटर र 1050 माइल रहेको छ भने चीनसँग 1236 किलोमिटर 768 माइल गरी नेपालको 2926 किलोमिटर 1818 माइल अन्तर्राष्ट्रिय सिमाना अन्य देशसँग जोडिएको छ। त्यसपछि भूभाग अनुसार नेपालको कुल क्षेत्रफलको 100% मध्ये 92.94% भाग जमिन र 7.06% जल क्षेत्रले ओगटेको छ। विश्वको 0.03%, एसियाको 0.3 र दक्षिण एसियाको 2.82% र विश्वको जनसङ्ख्याको 0.37 र विश्वको जलस्रोतको 2.27% चाहिँ नेपालले ओगटेको छ। नेपालको स्थानको कुरा गर्दाखेरि क्षेत्रफलमा 235 विश्वका देशहरूमा 94 स्थानमा पर्छ भने भूपरिवेष्टित देशहरूमा चाहिँ 22औं स्थानमा, त्यसै गरी सार्कमा के अरे जनसङ्ख्याको आधारमा भूपरिवेष्टित देशहरूमा 5औं र सार्कमा पनि 5औं स्थानमा नै पर्ने गर्दछ। त्यसै गरी नेपालको सबैभन्दा चौडा भाग लुम्बिनी प्रदेशमा र कर्णाली प्रदेशमा पर्दछ भने कम चौडा भाग चाहिँ कोशी प्रदेशमा पर्दछ। यो हामीले थाहा पाउनु पर्यो। त्यसपछि कुरा गर्छौँ हामी नेपालको क्षेत्रफल हाल 1,47,181 वर्ग किलोमिटर छ भने माइलमा चाहिँ 56,827 वर्ग माइल रहेको छ। अहिले चाहिँ यो नयाँ नक्सा सार्वजनिक भएपछि नेपालको क्षेत्रफल 335 वर्ग किलोमिटरले बढेको छ हैन। त्यो बढेको क्षेत्रफल जोड्दा 1,47,516 वर्ग किलोमिटर हुन्छ, जुन चाहिँ वर्ग माइलमा 56,956.24 वर्ग माइल हुन्छ। त्यसैगरी नेपालको पूर्व पश्चिमको लम्बाइ 885 किलोमिटर छ भने औसत चौडाइ 193 किलोमिटर रहेको छ भने सबैभन्दा बढी 241 र सबैभन्दा कम 145 किलोमिटर रहेको छ। अब पूर्वी सिमानाको कुरा गर्ने हो भने ओलाङचुङ गोला ताप्लेजुङ फताङलुङ गाउँपालिकामा पर्छ भने पश्चिमी सिमाना चाहिँ चाँदनी र दोधरा कञ्चनपुर र उत्तरी सिमाना भनेको च्याङ्ला भन्ज्याङ नाम्चे सेराबस्ती हुम्लामा पर्छ। दक्षिणी सिमाना लोदावरी झापामा पर्ने गर्दछ यो। त्यसपछि नेपालको पूर्व पश्चिम र दक्षिण क्रमशः भारतको सिक्किम, बङ्गाल, बिहार र उत्तर प्रदेश र उत्तराञ्चलमा रहेका छन् भने उत्तरमा चीनको स्वशासित तिब्बतसँग जोडिएको छ यो कुरा।
अनि त्यसपछि नेपालको संशोधित नयाँ नक्सा 2077 जेठ 7 गते भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले नक्सा सार्वजनिक गरेको थियो। नक्सा सार्वजनिक गरेको नयाँ नक्सा 2077 साल जेठ 7 गते भनेर याद गर्नु पर्यो यो हो। त्यसपछि गएर नेपालबाट नजिक रहेका केही स्थानहरूको बारेमा हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। जस्तै नेपालबाट नजिक पर्ने देशहरूमा सबैभन्दा नजिक भारत, त्यसपछि चीन अनि बङ्गलादेश 27 किलोमिटर टाढा छ, भुटान 32 किलोमिटर छ। भारत, चीन अनि त्यसपछि बङ्गलादेश 27 र भुटान चाहिँ 32 किलोमिटर टाढा छ। त्यसपछि नेपाल र बङ्गलादेशको सिमाना नजोडिए पनि दुई राष्ट्र 27 किलोमिटरको एक साँघुरो चिस्केनोले चाहिँ क्षेत्र छुट्याएका छन् भनेको छ। यो चाहिँ बङ्गलादेशको 27 किलोमिटर टाढा रहेछ नेपालबाट। त्यसपछि विमानस्थलको कुरा गर्दाखेरि सबैभन्दा नजिकको विमानस्थल चाहिँ पटना बिहारको रहेको छ। बन्दरगाह भनेको कलकत्ता बन्दरगाह करिब 3000 किलोमिटर टाढा छ नेपालबाट। खाडी भनेको बङ्गालको खाडी हो, जुन चाहिँ 1127 किलोमिटर टाढा छ, माइलमा चाहिँ 700 माइल हुन्छ। नेपालको काठमाडौँबाट सार्क देशहरूको राजधानीको दूरी, यो चाहिँ सार्क देशहरूको सबै राजधानी नेपालको राजधानी काठमाडौँबाट कति टाढा छन् भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। भुटानको थिम्पू 400 किलोमिटर हैन, बङ्गलादेशको ढाका 620 किलोमिटर, भारतको नयाँ दिल्ली 790 किलोमिटर, पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर, अफगानिस्तानको काबुल 1710 किलोमिटर, श्रीलङ्का कोलम्बो 2320 किलोमिटर र मालदिप्स माले 2760 किलोमिटर रहेको छ। माथि हामीले कुरा गरेको चाहिँ देश चाहिँ कति टाढा छ भन्ने हो भने यो चाहिँ देशको राजधानीबाट अन्य देशको राजधानी कति टाढा छ भन्ने हो। यसो हेर्दाखेरि सबैभन्दा नजिक चाहिँ भुटानको थिम्पू जो चाहिँ 400 किलोमिटर रहेको छ भने सबैभन्दा टाढा चाहिँ मालदिप्स रहेको छ, माले, मालदिप्सको राजधानी माले जुन चाहिँ 2760 किलोमिटर टाढा रहेको छ यो। त्यसपछि अब प्रमाणिक समयको बारेमा हामीले कुराकानी गर्नुपर्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। प्रमाणिक समयको कुराकानी गर्दा चाहिँ लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखा नेपालको दोलखा जिल्लामा रहेको रोल्पालिङ हिमश्रृङ्खला अन्तर्गत रहेको गौरीशङ्कर वा पाथिभरा हिमाल जुन चाहिँ 7134 मिटर अग्लो छ हैन, जसलाई 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाले काटेर जाँदा नेपालको प्रमाणिक समय विक्रमसम्म 2042 साल वैशाख 1 गते निर्धारण गरिएको छ, जुन समय ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट अगाडिमा रहेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म 8 डिग्री देशान्तरको फरक छ, जसमा 2042 सालभन्दा पहिले झापा र कञ्चनपुरको समयमा 32 मिनटको चाहिँ फरक पर्ने गर्दथ्यो यो कुरा। त्यसपछि अब नेपालको भौगोलिक विभाजनको कुरा गर्छौँ हामी, जहाँ नेपाललाई हिमाल, पहाड र तराई गरेर तीन भागमा विभाजन गरेको छ हैन। यहाँ फेरि हिमालभित्र पनि मुख्य, भित्री र सीमान्त हिमाल, पहाडमा पनि मध्यभूमि, महाभारत, चुरे, त्यसपछि तराईमा भित्री मधेस, भावर र खास तराई गरेर तीन तीन भागमा विभाजन गरेको छ। अब गरौँ हिमालको कुरा गरौँ। हिमालको कुरा गर्दाखेरि 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइलाई हिमाल भनेको छ। त्यस पछाडि हिमालमा 21वटा जिल्ला पर्दछन् अनि कुल क्षेत्रफलको 25.5% हिमालमा पर्छ, जो चाहिँ यो म्याग्दी जिल्लालाई पनि यसमा समावेश गरेको छ। पहिला म्याग्दी जिल्ला पहाडमा थियो, यसलाई पछि हिमाली जिल्लामा कन्भर्ट गरियो। अनि जनसङ्ख्याको हिसाबले 6.08% हिमालमा बसोबास गर्छन्। जनसङ्ख्या वृद्धि दर हिमालको माइनसमा छ 0.05। त्यसै गरी जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर छ। साक्षरता दर 72.8% छ। लैङ्गिक अनुपात 97.28% छ। त्यसै गरी मुख्य पेसा चाहिँ पशुपालन छ हिमाल क्षेत्रको। अनि पहाडको कुरा गरौँ, 610 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा पहाड पर्छ, जहाँ चाहिँ 35वटा जिल्ला छन्। कुल क्षेत्रफलको 57.5% क्षेत्रफल पहाडले ओगटेको छ। जनसङ्ख्याको 40.31%, 31% चाहिँ जनसङ्ख्या पहाडमा बसोबास गर्छन्। जनसङ्ख्या वृद्धि दर 0.30% छ। जनघनत्व 112 जना प्रति वर्ग किलोमिटर छ। साक्षरता दर 80.9%, लैङ्गिक अनुपात 94.65% 65 रहेको छ। त्यसै गरी 3वटा प्रदेशको सदरमुकाम रहेको छ यसैमा भनेको छ। चुरे, महाभारत र मध्यभूमि पनि यही हिमालमा पर्दछन्, के अरे पहाडमा पर्दछन्। अब कुरा गरौँ तराईको। तराई भनेको चाहिँ नेपालको 58 मिटरदेखि 610 मिटर उचाइसम्म पर्छ, जहाँ चाहिँ 21वटा जिल्ला छन्।
कुल क्षेत्रफलको 17% भूभाग तराईमा पर्छ। जनसङ्ख्याको 53.61% तराईमा बसोबास गर्छन् र जनसङ्ख्या वृद्धि दर 1.54% छ, 1.54%। जनघनत्व 460 जना प्रति वर्ग किलोमिटर छ। साक्षरता दर 73.1% छ र भने लैङ्गिक अनुपात 96.111 भनेको 96.11 छ। त्यसै गरी मुख्य पेसा कृषि, अन्न भण्डार र हरियाली प्रदेश भनेर चिनिन्छ तराईलाई। अब नेपालकै कुल कुरा गर्ने हो भने चाहिँ नेपाल चाहिँ 58 मिटरदेखि 8848.86 मिटरसम्म फैलिएको छ। नेपालमा जम्मा 77वटा जिल्ला छन्। कुल क्षेत्रफल चाहिँ वर्ग माइलमा 56,827 वर्ग माइल छ। त्यसपछि जनसङ्ख्या वृद्धि दर देशकै 0.92% छ भने जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। अनि साक्षरता दरको कुरा गर्ने हो भने 76.2% साक्षरता दर रहेको छ। लैङ्गिक अनुपात 95.59 छ। त्यसै गरी पूर्व पश्चिमको लम्बाइ 8885 के अरे 885 मात्रै र दक्षिण चौडाइ चाहिँ उत्तर दक्षिणको चाहिँ 193 औसत रहेको छ। अब हिमाल पहाड तराई तीन भागमा विभाजन गरिएको भइ नै हाल्यो। त्यसपछि हामी कुरा गर्छौँ हिमाल पहाड तराईको नयाँ संरचना अनुसार 2074 पछिको हैन हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेशमा के के कति कति पर्छन् भनेर। स्थानीय तहको कुरा गरौँ। हिमाली प्रदेशमा 169वटा स्थानीय तह पर्छन्, 134वटा गाउँपालिका, 34वटा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका हिमाली प्रदेशमा छैनन्, शून्य छ। अनि धेरै स्थानीय तह भएको हिमाली जिल्ला भनेको चाहिँ धादिङ हो, जहाँ चाहिँ 13वटा रहेका छन् र थोरै स्थानीय तह भएको जिल्ला भनेको पूर्वी रुकुम हो, जहाँ 3वटा छन्। भूमे, पुथा, उत्तरगङ्गा र सिस्ने गरी 3टा स्थानीय तह रहेका छन्। अनि प्रतिनिधि सभामा 24 सिन्धुपाल्चोक, गोर्खा र धादिङ दुई दुईवटा निर्वाचन क्षेत्र र बाँकीमा एक एकवटा रहेका छन्। अनि प्रदेशसभा प्रत्यक्षबाट 48वटा हिमाली प्रदेशबाट। ठुलो जिल्ला चाहिँ हिमाली प्रदेशको डोल्पा जिल्ला हो भने सानो जिल्ला चाहिँ रुकुम पूर्व जिल्ला हो। त्यसपछि कुरा गरौँ पहाडी प्रदेशको। पहाडी प्रदेशमा चाहिँ जम्मा 308वटा स्थानीय तह छन्। गाउँपालिका 179वटा, नगरपालिका 105वटा। पहाडी प्रदेशको उपमहानगरपालिका भनेको एउटा मात्रै छ, जुन चाहिँ हेटौँडा हो। अनि महानगरपालिका चाहिँ 3टा रहेका छन्। पहाडी प्रदेशमा सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला भनेको काभ्रे हो। काभ्रेमा पनि 13वटा स्थानीय तह रहेका छन्। त्यसै गरी सबैभन्दा कम हुने भक्तपुर हो, जहाँ चाहिँ 4वटा छन्। प्रतिनिधि सभामा 63वटा छन्। प्रदेश सभामा प्रत्यक्षबाट 126वटा सिट छन्। ठुलो जिल्ला भनेको पहाडी प्रदेशको सिन्धुली हो भने सानो जिल्ला भनेको भक्तपुर जिल्ला हो। तराई प्रदेशको कुरा गर्दाखेरि स्थानीय तह 276वटा, गाउँपालिका 126वटा, नगरपालिका 137वटा, त्यसै गरी उपमहानगरपालिका 10वटा, महानगरपालिका 3टा। धेरै स्थानीय तह हुने जिल्ला भनेको सर्लाही हो होइन, तराईको, जहाँ चाहिँ 20वटा जिल्लाहरू रहेका छन्। थोरै स्थानीय तह हुने जिल्ला भनेको नवलपरासी पश्चिमको हो। नवलपरासी पश्चिम र चितवन जहाँ चाहिँ 7-7वटा रहेका छन्। अनि प्रतिनिधि सभामा 78वटा सिट छन् तराई प्रदेशमा। प्रदेश सभा प्रत्यक्षबाट 156वटा। ठुलो जिल्ला भनेको तराईको कैलाली जिल्ला हो, सानो जिल्ला भनेको नवलपरासी पश्चिम हो। त्यस यहाँ नोट भनेर दिएको छ, जस्तै 2075 फागुन 19मा म्याग्दी जिल्ला हिमाली जिल्लामा परिणत भएको छ भनेको छ यो कुरा। त्यसपछि अब हिमाली प्रदेशको बारेमा पढ्छौँ हामी। हिमाली प्रदेशमा 21वटा जिल्ला छन् भन्ने हामीलाई थाहा छ। यो प्रदेशलाई वृष्टि छाया र मरुभूमिको प्रदेश भनेर पनि चिनिन्छ। यहाँ चाहिँ जम्मा जनसङ्ख्याको 6.08% चाहिँ बसोबास गर्छन्। अन्य तथ्यहरूमा सोलुखुम्बुको चुङकुङ गाउँमा 4400 मिटर उचाइसम्म आलु फल्छ हैन। 6000 मिटर माथिका हिमालहरू 1310वटा रहेका छन् नेपालमा। त्यसपछि नेपालको हिमाली क्षेत्रमा अल्पाइन र आर्कटिक जलवायु क्षेत्र पाइन्छ। अनि त्यसपछि उच्च हिमालमा खेतीयोग्य जमिन न्यून हुने सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा चाहिँ खेतीयोग्य भूमि चाहिँ न्यून रहेको छ। यहाँ चाहिँ मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल भनेर तीन भागमा वर्गीकरण गरेको छ भन्ने कुरा हामीले पढ्यौँ। अब मुख्य हिमाल भनेको चाहिँ यो एकदमै धेरै उचाइ 5000 मिटरदेखि 8848.86 मिटर उचाइसम्म फैलिएको हिमाल हो होइन, जहाँ चाहिँ 8000 मिटरभन्दा माथिका 8वटा हिमालहरू पर्दछन्। अनि प्रथम स्तरका नदीहरू जो छन् होइन, तिनीहरूको उद्गम स्थल चाहिँ के हो? मुख्य हिमाली क्षेत्र हो होइन, मुख्य हिमाल। त्यसपछि भित्री हिमाल भनेको चाहिँ यो 2400देखि 5000 मिटरसम्मको उचाइ रहेको हिमाली क्षेत्रलाई हामी मुख्य भित्री हिमाल भन्छौँ। जो चाहिँ चिसो शीतोष्ण कोणधारी वन पाइन्छ यहाँ चाहिँ होइन।
4500 मिटरको रुपी नाला सबैभन्दा तल्लो स्थानीय हिमरेखा र जुन गोर्खा जिल्लामा पर्दछ भनेको छ। यो तथ्य हो। त्यसपछि गएर सीमान्त हिमाल भनेको चाहिँ यो वृष्टि छाया पर्ने भएकोले खेतीपाती र मानव बसोबासका लागि उपयुक्त मानिँदैन भनेको चाहिँ यसलाई सीमान्त हिमाललाई जुन चाहिँ 6000देखि 7000 मिटरसम्म फैलिएको हुन्छ भनेको छ। यो भयो। त्यसपछि पहाडी प्रदेशको कुरा गरौँ। पहाडी प्रदेशमा 35वटा जिल्ला रहेका छन्, जो चाहिँ 610देखि 3000 मिटर उचाइसम्म फैलिएको छ। यो कुरा भयो। त्यसपछि गएर अब पहाडी क्षेत्रको विभाजनमा हेर्ने हो भने ऊ चाहिँ हामीले कुरा गऱ्यौँ। यो अग्लो भूभाग भनेको चाहिँ चुरे क्षेत्रको गार्बा कैलालीमा पर्दछ। पहाडी क्षेत्रको चुरे क्षेत्रको गार्बा कैलालीमा अग्लो भाग पर्छ भनेको छ। त्यसै गरी महाभारत क्षेत्रमा चाहिँ सैलुङ दोलखा 3145 मिटर चाहिँ अग्लो भाग रहेको छ त्यो कुरा। त्यसपछि अब यो पहाडी प्रदेशको चुरे पर्वतको बारेमा कुरा गरौँ। चुरे पर्वत श्रेणी अग्लो भाग, सबैभन्दा अग्लो भाग चाहिँ गार्बा कैलाली जिल्लामा पर्दछ भनेर हामीले पढ्यौँ यो। त्यसपछि उत्तरमा हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो है। त्यसै गरी यसको सबैभन्दा चौडा भाग दाङ जिल्लामा पर्दछ भने कम चौडा भाग चाहिँ मकवानपुरमा पर्दछ। असार 2 गते चाहिँ चुरे सङ्रक्षण दिवस मनाइन्छ है। बढी भाग कैलाली जिल्लामा पर्छ भने कम भाग ललितपुर जिल्लामा पर्छ यो चुरेको। त्यसपछि गएर महाभारत पर्वत श्रेणीको कुरा गरौँ, जुन चाहिँ करिब 1500देखि 3000 मिटर अथवा 1200 फिटसम्मको उचाइमा रहेको छ। यहाँ चाहिँ स्वच्छ र मनोरम हावापानी पाइन्छ, जसलाई चाहिँ हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ महाभारत श्रेणीलाई। महाभारत श्रेणीको अग्लो भाग भनेको सैलुङ हो चाहिँ, जुन चाहिँ दोलखा जिल्लामा पर्दछ। त्यसै गरी कर्णालीले चिसापानीमा, गण्डकीले देवघाटमा र त्रिशुलले जुगेडीमा, कोशीले चतारामा छाडेर बनाएको छ, जुन चाहिँ ठुला ठुला चार नदी हाड जस्ता पहाड छिडेर बनेका छन् भनेको चाहिँ यो चाहिँ ठुला ठुला नदीहरू चाहिँ महाभारत श्रेणीका यिनीहरू रहेका छन्। कैलालीको चिसापानीमा, कालीगण्डकीको देवघाटमा र त्रिशुलीको जुगेडीमा यो कुरा भयो। त्यसपछि गएर यो फुलचोकी, ट्याम्के, जैथक, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी, साकिने डाँडा, खोच आदि चाहिँ यहाँका प्रमुख शिखरहरू पर्छन् महाभारत श्रेणीका। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भनेको धादिङ जिल्ला हो है। यो चाहिँ महत्त्वपूर्ण छ। अनि मध्यभूमि भनेर चाहिँ हामी मध्यभूमि भनेको चाहिँ मध्य पर्वतीय क्षेत्रको नेपालको 43,50,300 हेक्टर अथवा 29.5% जमिन ढाकेको छ यो मध्यभूमिले, जहाँ चाहिँ 87% खेतीयोग्य भूमि र पर्वतीय पाखाको रूपमा रहेको छ। यो कुरा भयो। त्यसपछि हामी पढ्छौँ तराई प्रदेशको बारेमा, जहाँ चाहिँ 17% भूभाग चाहिँ तराई प्रदेशले ओगटेको छ। 21वटा जिल्ला अवस्थित छन् होइन। ठुलो जिल्ला भनेको कैलाली जिल्ला हो। त्यसपछि सानो जिल्ला भनेको नवलपरासी पश्चिम हो। कैलाली जिल्लाको क्षेत्रफल 3235 वर्ग किलोमिटर रहेको छ भने 3235, 3235 होइन। सानो भनेको नवलपरासी पश्चिम हो, 634.88 वर्ग किलोमिटर छ। यो भयो। त्यसपछि तराईलाई पनि फेरि तीन भागमा विभाजन गरेको छ, खास तराई, भावर तराई, भावर प्रदेश र भित्री मधेस भनेर। यसमा पनि खास तराईलाई चाहिँ अन्नको भण्डार भनेर चिनिन्छ भने भित्री मधेसलाई दुन प्रदेश भनेर पनि भनिन्छ। यो कुरा खास तराई भनेको यो पाँगो माटो बढी हुने भएकोले यहाँ चाहिँ अन्न बढी उत्पादन हुने भएकोले यसलाई अन्नको भण्डार भनेर चिन्छौँ हामी होइन। यसमा चाहिँ झापा, मोरङ, सप्तरी, सिरा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, दक्षिण नवलपरासी, पश्चिम दक्षिण रूपन्देही र कपिलवस्तु, दक्षिण र बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको दक्षिणी क्षेत्रलाई चाहिँ खास तराई भनिन्छ भनेको छ होइन यो कुरा। त्यसपछि गएर एउटा यो पहिला चाहिँ सबैभन्दा होचो भूभाग भनेर चाहिँ यो धनुषाको मुसरियालाई 59 मिटर भनेर चिनिन्छ भने अहिले चाहिँ होइन झापा जिल्लाको कचन कबल भनेर केचना कबल हो भने जो चाहिँ 58 मिटर छ, यसलाई चाहिँ नेपालको सबैभन्दा होचो भूभाग भनेर चिनिन्छ। अब त्यसपछि गएर यो भावर प्रदेशलाई चाहिँ के चारकोसे झाडी नामले चिनिन्छ, यहाँ चारकोसे झाडी पाइन्छ होइन। अनि वनस्पतिको भण्डार भनेर पनि चिनिन्छ यो भावर प्रदेशलाई। भित्री मधेस भनेको चाहिँ नेपालको चुरे र महाभारत पर्वत श्रेणीको बिचमा 610 मिटर उचाइसम्म चारैतिर पहाड पर्वतले घेरिएको विशाल फाँटलाई हामी भित्री मधेस भन्छौँ। भित्री मधेसलाई दुन प्रदेश पनि भनिन्छ। भित्री मधेसमा चाहिँ 7वटा जिल्लाहरू अवस्थित रहेका छन् होइन। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत गरी 7वटा जिल्ला रहेका छन्। त्यसपछि गएर भित्री मधेसमा सुर्खेत, दाङ, देउखुरी, कमला, त्रियुगा मुख्य 5वटा उपत्यकाहरू पर्दछन्।
सुर्खेत, दाङ, देउखुरी अनि कमला, त्रियुगा भनेको 5वटा भित्री मधेसमा पर्ने उपत्यकाहरू हुन्। नेपालको सबैभन्दा ठुलो उपत्यका दाङ हो होइन, जुन चाहिँ एसियाको दोस्रो ठुलो उपत्यकाको रूपमा पनि चिनिन्छ। नेपालको कुल भूभागको 8.5% चाहिँ भित्री मधेसले ओगटेको छ होइन, यो कुरा भयो। त्यसपछि गएर यो भित्री मधेसको बारेमा चाहिँ हामीले धेरै कुराहरू पढ्नुपर्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब पूर्वी भित्री मधेस भनेको चाहिँ उदयपुर र सिन्धुलीलाई भनिन्छ होइन। अनि मध्य भित्री मधेस भनेको मकवानपुर, चितवन र नवलपुरलाई भनिन्छ। अनि त्यसै पश्चिमी भित्री मधेस भनेको दाङ, देउखुरीलाई चिनिन्छ। अनि सुदूरपश्चिमको भित्री मधेस भनेको सुर्खेत उपत्यकालाई चिनिने भयो। अब यो भित्री मधेसलाई चाहिँ हामीले पूर्वदेखि पश्चिमको क्रम मिलाएर हेर्ने हो भने पूर्वमा उत्तरपुर के अरे पूर्वदेखि मिलाउँदाखेरि चाहिँ यस्तो हुन्छ। उदयपुर सबभन्दा पूर्वमा, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत पर्छ, जसलाई हामी फर्मुलाको रूपमा उसिम चिन दासु भनेर पढ्न सक्छौँ। उसिम चिन दासु, उसिम भनेको उदयपुर, सिन्धुली, मकवानपुर, चिन भनेको चितवन र नवलपुर र दासु भनेको दाङ र सुर्खेत। त्यसपछि गएर क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको क्रम मिलाएर पनि पढ्छौँ हामी, जहाँ चाहिँ सबैभन्दा ठुलो चाहिँ दाङ उपत्यका हो, जसको क्षेत्रफल 2955 वर्ग किलोमिटर रहेको छ, 2955 वर्ग किलोमिटर भने सानो चाहिँ नवलपुर जिल्ला छ, जसको क्षेत्रफल 634 वर्ग किलोमिटर रहेको छ। यसको क्रम चाहिँ सबैभन्दा ठुलो दाङ भयो होइन, अनि दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, नवलपरासी, उदयपुर र नवल के अरे चितवन, नवल उदय, चितवन, नवलपुर, उदयपुर र नवलपरासी भनेको छ होइन। चितवनपछि यो उदयपुर र नवलपुर हुनुपर्ने हो। यसको चाहिँ कस्तो छ भन्नाले फर्मुला क्षेत्रफलको चाहिँ दासीसु मचिहुन, दासीसु मचिहुन। सुरुमा दाङ, दासीसु भनेको दाङ, सिन्धुली, सुर्खेत भयो। मचिहुन भनेको मकवानपुर, चितवन, उदयपुर र नवलपुर। यसरी चाहिँ हामीले याद गर्नु पर्यो। सबैभन्दा ठुलो जिल्ला दाङ 2955 वर्ग किलोमिटर, सानो सबैभन्दा सानो चाहिँ यो नवलपुर जो चाहिँ 634 वर्ग किलोमिटर रहेको छ भनेर चाहिँ हामीले यसरी याद गर्नु पर्यो। अब राजनीतिक एवं प्रशासनिक विभाजन भनेर भनेको छ होइन। राजनीतिक एवं प्रशासनिक विभाजनको कुरा गर्दाखेरि चाहिँ अब लिच्छवी कालमा 13वटा क्षेत्रमा विभाजन गरेका थियो। त्यसपछि पृथ्वीनारायण शाहका पालामा 12वटा क्षेत्रमा, जङ्गबहादुर राणाका पालामा 69वटा इकाइहरूमा थिए भने भीमसेन थापाको पालामा आइसकेपछि 39वटा जिल्लामा विभाजन भयो। त्यसै गरी वीर शमशेरका पालामा राणाकालमै अनि 35वटा जिल्ला, पहाडका 23 र तराईका 12मा विभाजनका साथै गौडा, गोसरा र गढी गरी जिल्लालाई 3 भागमा विभाजन गरेका थिए। त्यतिखेर गौडा, गोसरा र गढी भनेको छ, यो आवश्यक परेन। हामीले यो राणा वीर शमशेरका पालामा राणाकालमा 35 जिल्लामा चाहिँ नेपाललाई विभाजन गरेको थियो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसै गरी विक्रम सम्वत 2018 साल वैशाख 1 गते चाहिँ राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा हिमाल, पहाड र तराई प्रदेशमा विभाजन गरेका थिए। 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने राजा महेन्द्र विक्रम सम्वत चाहिँ 2018 साल वैशाख 1 गते, यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि उनीहरूले नै त्यही यसै यही त्यतिखेर नै होइन 14वटा अञ्चलमध्ये 10वटा अञ्चल चाहिँ नदीको आधारमा राखेका थिए नाम, 2टा हिमालको र 2टा धार्मिक स्थलको नामबाट नामाकरण गरिएका थिए 14 अञ्चलमा। यो कुरा भइहाल्यो। त्यसै गरी 2029 साल असार 13 गते चाहिँ राजा वीरेन्द्रको पालामा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरेको थियो। 2029 साल असार 13 गते राजा वीरेन्द्रको पालामा नेपाललाई 4वटा विकास क्षेत्रमा विभाजन गरियो। त्यसै गरी विक्रम सम्वत 2037 सालमा असोज 26 गते होइन 5 विकास क्षेत्रमा विभाजन गरियो। त्यसै गरी 2072 साल असोज 3 गते होइन नेपालको वर्तमान संविधानमा चाहिँ भाग 5 को धारा 56 मा 3 तहको शासन प्रणाली, जसमा 7वटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तह भनेर तोकियो। यो कुरा भयो। त्यसपछि गएर अब हाल नेपालमा चाहिँ स्थानीय तह जम्मा 753वटा छन्, जहाँ महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र गाउँपालिका 460वटा घोषणा भएका छन् होइन। यो कुरा भयो। संविधानको धारा 288 मा नेपालको राजधानी काठमाडौँ रहने भनेर तोकिएको छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यसपछि अब विभिन्न प्रदेश र प्रदेशअनुसार जिल्लाहरू हामीले थाहा पाइराख्नु पर्यो, कुन प्रदेशमा कुन जिल्ला पर्छन् भनेर। कोशी प्रदेशमा जस्तै अब कोशीमा कति 14वटा जिल्ला छन् होइन, जस्तै पाँचथर, ताप्लेजुङ, इलाम, झापा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर चाहिँ कोशी प्रदेशमा पर्छन्। त्यसरी मधेसमा जम्मा 8वटा जिल्ला छन्, सप्तरी, सिराहा, महोत्तरी, धनुषा, सर्लाही, बारा, पर्सा र रौतहट।
बागमती प्रदेशमा 13वटा जिल्ला पर्छन्। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर, चितवन, दोलखा, रामेछाप र सिन्धुली। गण्डकी प्रदेशमा 11वटा जिल्ला कास्की, मनाङ, गोर्खा, लमजुङ, स्याङ्जा, तनहुँ, म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङ, नवलपरासी पूर्व। त्यसैगरी लुम्बिनी प्रदेशमा नवलपरासी पश्चिम, गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया लुम्बिनी प्रदेशमा पर्छन्। 12वटा जिल्ला हुन् यिनीहरू। कर्णाली प्रदेशका 10वटा जिल्लाहरू सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख, सुर्खेत, हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पा। त्यसैगरी सुदूरपश्चिमाञ्चल प्रदेशमा 9वटा जिल्लाहरू छन्। अछाम, डोटी, बझाङ, बाजुरा, कैलाली, बैतडी, डडेलधुरा, कञ्चनपुर र दार्चुला पर्दछन्। अब सबै प्रदेशको 2078को जनगणना अनुसारको नतिजा अनुसार आवश्यक तथ्याङ्कहरू पढ्नुपर्ने हुन्छ हामीले। जस्तै सबै प्रदेशको जनसङ्ख्या कति प्रतिशत ओगट्छ, जनसङ्ख्या वृद्धि दर के छ, लैङ्गिक अनुपात के छ, जनघनत्व, त्यसपछि गएर नगरपालिकाको जनसङ्ख्या अनि गाउँपालिकाको जनसङ्ख्या र औसत परिवारको सङ्ख्या कति छ त्यो कुरा। त्यसपछि अब म चाहिँ यो टेबल राखिदिन्छु, तपाईँहरूले हेर्नुहोला। यसमध्ये कसरी महत्त्वपूर्ण अब होल एज अ नेपालकै हेऱ्यो भने होइन, जनसङ्ख्याको हिसाबमा सबैभन्दा बढी जनसङ्ख्या कहाँ छ? बागमती प्रदेशमा छ होइन। सबैभन्दा कम कर्णाली प्रदेशमा। अनि प्रतिशत पनि त्यही नै हुने भयो होइन। बागमती प्रदेशले सबैभन्दा बढी प्रतिशत जनसङ्ख्या त्यहाँ हुने भयो, कम चाहिँ कर्णालीमा हुने भयो। जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने सबैभन्दा बढी लुम्बिनी प्रदेशको छ 1.24 होइन। त्यसै गरी कम हेर्ने हो भने गण्डकी प्रदेशको जुन चाहिँ 0.25% मात्रै छ, त्यो भयो। त्यसपछि गएर जनघनत्वको कुरा गर्ने हो भने सबैभन्दा बढी जनघनत्व चाहिँ मध्य प्रदेशमा छ 633 होइन। त्यसपछि गएर सबैभन्दा कम कर्णाली प्रदेशमा जम्मा 60 मात्रै छ। नगरपालिकाको जनसङ्ख्या हेर्नुहुन्छ भने सबैभन्दा बढी नगरपालिकाको जनसङ्ख्या भएको यो चाहिँ 77.3 यो चाहिँ बागमतीमा छ भने कम भनेको कर्णालीमा छ 52.1%। गाउँपालिकाको जनसङ्ख्या सबैभन्दा बढी बागमतीमा 22.7 भने यो के अरे कम भनेको 22.7 हो यो बागमतीको, बढी भनेको गाउँपालिकाको जनसङ्ख्या कर्णाली प्रदेशमा 47.9 छ। यो भयो गाउँपालिकाको जनसङ्ख्या। अनि औसत परिवारको सङ्ख्यामा सबैभन्दा बढी यो मधेसमा छ 5.29 भने कम चाहिँ यो गण्डकी प्रदेशमा 3.72 औसत परिवारको सङ्ख्या छ। अब नेपालकै कुरा गर्ने हो भने नेपालकै कुल जनसङ्ख्या 2,91,64,578 जना हो, 2,91,64,578 जना। त्यसै गरी जनसङ्ख्या वृद्धि दर नेपालको 0.92 हो। लैङ्गिक अनुपात 95.59 हो। जनघनत्व 198। नगरपालिकाको जनसङ्ख्या 66.17%, गाउँपालिकाको 33.83 र औसत परिवारको सङ्ख्या 4.37 हुन्छ। यो भयो। त्यसपछि गएर अब हामीले माथि प्रदेशका जिल्लाहरूको कुरा गरिसक्यौँ होइन। त्यसै गरी स्थानीय तह हेर्ने हो भने सबैभन्दा बढी स्थानीय तह चाहिँ कोशीमा छन् 137वटा भने अब सबैभन्दा कम स्थानीय तह कता छन्? यो कर्णालीमै होलान् सायद, 79वटा स्थानीय तह रहेका छन्। यो कुरा अब तपाईँलाई आवश्यकता अनुसार कुन प्रदेशको हो त्यो प्रदेशको डिटेल पनि हेर्न सक्नुहुन्छ। यो कुरा भयो। त्यसपछि गएर ठुलो जिल्ला होइन, प्रत्येक प्रदेशको ठुलो र सानो जिल्ला छ। जस्तै कोशी प्रदेशको ठुलो जिल्ला भनेको ताप्लेजुङ हो, अनि सानो जिल्ला भनेको तेह्रथुम हो। अनि मध्य प्रदेशको ठुलो जिल्ला सप्तरी, सानो महोत्तरी हो। बागमतीको ठुलो सिन्धुपाल्चोक, सानो भक्तपुर। गण्डकीको ठुलो गोर्खा, सानो पर्वत। लुम्बिनी प्रदेशको ठुलो दाङ, सानो नवलपरासी। अनि कर्णालीको ठुलो डोल्पा जिल्ला भने सानो पश्चिम रुकुम। सुदूरपश्चिमको ठुलो बझाङ भने सानो बैतडी। यो चाहिँ क्षेत्रफलको आधारमा हो भने अब जनसङ्ख्याको आधारमा कुरा गर्ने हो भने कोशी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला मोरङ, सानो तेह्रथुम। मधेसको सर्लाही र पर्सा, सर्लाही बढी जनसङ्ख्या, पर्सा कम। बागमतीको काठमाडौँमा सबैभन्दा बढी जनसङ्ख्या छ भने रसुवामा कम। गण्डकीको कास्कीमा बढी, मनाङमा कम। लुम्बिनीको रूपन्देहीमा बढी, रुकुमपूर्वमा कम। कर्णाली प्रदेशको सुर्खेतमा सबैभन्दा बढी जनसङ्ख्या छ भने डोल्पामा कम छ। सुदूरपश्चिमको कैलालीमा सबैभन्दा बढी भने दार्चुलामा सबैभन्दा कम जनसङ्ख्या बसोबास गर्दछ। अब नेपालकै साक्षरता दर हेर्ने हो भने के अरे 72 पोइन्ट समथिङ छ होइन, के अरे 76.2 हो क्या, 76.2 हो, 72 होइन, 76.2% जनसङ्ख्या साक्षरता दर छ। अब प्रदेशअनुसार हेर्ने हो भने तपाईँको सबैभन्दा बढी साक्षरता भएको प्रदेश भनेको बागमती प्रदेश, जहाँ चाहिँ 82.1% छ। 82.1% सबैभन्दा बढी मध्य प्रदेशमा भने सबैभन्दा कम भएको चाहिँ यो मध्य प्रदेश छ। बढी बागमतीमा 82.1% साक्षरता दर छ भने कम चाहिँ यो मधेसमा 63.5% मात्रै छ साक्षरता दर। अनि त्यसपछि गएर अब अन्य आवश्यक कुराहरू भनेको चाहिँ अब यो प्रदेशको सिमानाको कुरा गरौँ होइन। प्रदेशको सिमानामा भारतलाई मात्र छुने प्रदेश भनेको मधेस र लुम्बिनी प्रदेश हुन्। त्यसपछि गएर चीनलाई मात्रै छुने प्रदेश भनेको हाम्रो यो कर्णाली प्रदेश हो भने भारत र चीन दुवैलाई नछुने प्रदेशको सङ्ख्या चाहिँ छैन। अनि भारत र चीन दुइटैलाई छुने प्रदेश भनेका कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। भारत र चीन दुइटैलाई छुने भनेका कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश हुन् हैन। यो थाहा पाउनु पर्यो। त्यसपछि अब नेपालका 77वटा जिल्लाहरूमध्ये जिल्लाहरूको कुरा जस्तै नेपालमा कतिवटा जिल्ला छन् भने नि 77वटा टोटल भयो। त्यसपछि अब यो सिमाना अनुसार यो भारतलाई छुने कतिवटा छन् 27वटा, चीनलाई छुने 15वटा, भारत र चीन दुइटैलाई छुने भनेका दुईटा ताप्लेजुङ र दार्चुला जिल्ला पर्छन्। भारत र चीन दुवैलाई नछुने जिल्ला भनेका 37वटा जिल्लाहरू पर्दछन्। यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि अब यो चीनलाई छुने 15वटा जिल्ला भन्यौँ होइन, चीनलाई छुने 15 हो। चीन र भारत दुइटैलाई छुने फेरि दुईटा जिल्ला पनि यता समावेश हुन्छन्। त्यही भएर चीनलाई मात्रै छुने जिल्ला भन्यो भने 13 हुन्छ, चीनलाई छुने भनेपछि 15 हुन्छ। यता भारतलाई छुने भन्यो भने 27, भारतलाई मात्रै छुने भन्यो भने 25वटा, दुईटा चाहिँ चीन र भारत दुइटैलाई छुन्छन्। यो कुरा थाहा पाइराख्नु पर्यो। चीन र भारत दुइटैलाई छुने दुईटा जिल्ला दार्चुला र ताप्लेजुङ हुन् होइन। यहाँ दुईटा जिल्लाका दुईटा गाविसहरू पर्छन्, जस्तै दार्चुलाको ब्यास र ताप्लेजुङको लेलेप होइन, जसको हालको गाउँपालिका भनेको फतालुङ गाउँपालिका भनेर भनेको छ ताप्लेजुङको, यो कुरा। त्यसै गरी अब उपमहानगरपालिका नभएका प्रदेश भनेका गण्डकी र कर्णाली प्रदेश हुन् होइन, जहाँ उपमहानगरपालिका छैन। अब महानगरपालिका नभएका प्रदेश भनेका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश हुन्, जहाँ चाहिँ महानगरपालिका नै छैन। अनि उपमहानगरपालिका धेरै भएको प्रदेश भनेको लुम्बिनी हो, जहाँ चाहिँ 4वटा छन् भने महानगरपालिका धेरै भएको प्रदेश भनेको बागमती प्रदेश हो, जहाँ चाहिँ बागमतीमा 3टा महानगरपालिका रहेका छन्। यो कुरा। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अनि यो विभाजन गरेका छ जिल्लाहरूलाई, हिमाली, पहाडी, भित्री मधेस, उपत्यका भनेर होइन। यो चाहिँ कतिवटा जिल्ला पर्छन्, कुन कुन जिल्ला हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। यो चाहिँ 2074 असोज 29 पछि चाहिँ परिमार्जित गरिएको छ। जस्तै हिमाली जिल्ला चाहिँ 21वटा रहेका छन् हिमाली जिल्लाहरू। त्यसरी 21वटा जिल्लामा म्याग्दीलाई पनि समावेश गरेको छ होइन। यो म्याग्दी पहिला पहाडी थियो, पछि हिमाली भएको भनेर हामीलाई थाहा छ। हिमाली जिल्लाहरू 21वटा, पहाडी जिल्लाहरू 28वटा छन्, भित्री मधेसका जिल्लाहरू चाहिँ 7वटा छन्। अघि हामीले डिटेलमा पढ्यौँ भित्री मधेसको बारेमा, 7वटा जिल्ला छन्। त्यसै गरी तराईमा चाहिँ 18वटा जिल्ला पर्छन् भने काठमाडौँ उपत्यकामा जम्मा 3टा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर पर्छन्। यो कुरा हामीले थाहा पाउनु पर्यो। अब प्राकृतिक स्रोतहरू किसिम र उपलब्धि र वर्तमान अवस्था भनेको छ, यसको बारेमा हामीले पढ्छौँ। प्राकृतिक स्रोतहरूमा हामी हिमाल, पहाड, नदी नालाहरू, ताल तलैयाको बारेमा पढ्छौँ सायद। यहाँ चाहिँ हिमालहरू दिएको छ, नेपालमा पर्वत हिम श्रृङ्खलाहरू र तिनीहरूको बारेमा दिएको छ। जस्तै विश्वको ठुलो पर्वतमाला हिमालय अन्तर्गत 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। नेपालमा जम्मा 1310वटा हिमाल रहेका छन् भनेको छ। अनि उपहिम श्रृङ्खला 18वटा सहित पर्वत श्रृङ्खला 46वटा रहेका छन्। यसमा हामी महत्त्वपूर्ण कुराहरूलाई मात्रै नोटिस गर्छौँ होइन। अनि अन्नपूर्ण हिमाल आरोहणका लागि खुला कहिले गरियो भनेको छ, यो चाहिँ सन् 1949मा सुरु गरेको थियो। अनि त्यसपछि गएर जुगल हिम श्रृङ्खलाको बारेमा छ। जुगल हिम श्रृङ्खलाको उपनाम भैरव टाकुरा वा भर्जिन हिमाल पनि भनिन्छ। अनि माछापुच्छ्रेको उचाइ चाहिँ 6996 मिटर रहेको छ। माछापुच्छ्रे हिमाललाई कुमारी हिमाल र फिसटेल भनेर पनि चिनिन्छ। माछाको जस्तो पुच्छर भएर यसलाई फिस टेल भनेको हो, माछापुच्छ्रे, यो कुरा थाहा पाउनु पर्यो। त्यसै गरी नेपालमा 8000 मिटरभन्दा माथिका विश्वका 14वटा मध्ये 8वटा हिमालहरू पर्दछन्। 8000 मिटरभन्दा माथिका हिमश्रृङ्खला 5वटा रहेका छन्। हिमश्रृङ्खलाहरू 5वटा, जस्तै खुम्बु जसलाई महालङ्गुर पनि भनेर चिनिन्छ, त्यसै गरी कञ्चनजङ्घा, अन्नपूर्ण, मनासिरी र धौलागिरी हिमश्रृङ्खलाहरू हुन् 5वटा। अब 8000 मिटरभन्दा बढी उचाइ भएका 8वटा हिमाल छन्। यसको बारेमा चाहिँ हामीले डिटेल थाहा पाएर राख्नुपर्ने हुन्छ होइन। जस्तै अब सबैभन्दा अग्लो भनेको कुन हो? सगरमाथा हो, जसको उचाइ 8848.86 रहेको छ मिटर। अनि यो चाहिँ खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। अनि 29 मे चाहिँ सगरमाथा दिवसको रूपमा मनाइन्छ होइन। त्यसपछि गएर यो चाहिँ कोशी प्रदेशमा पर्दछ। सगरमाथाको बारेमा हामीलाई यति थाहा हुनु पर्यो। सोलुखुम्बु जिल्ला कोशी प्रदेशमा पर्छ। अनि त्यसपछि गएर महालङ्गुर खुम्बु हिम श्रृङ्खला हो र उचाइ थाहा पाउनु पर्यो। त्यसपछि कञ्चनजङ्घा हिमालको कुरा गर्ने हो भने त्यसको उचाइ 8586 छ, 8586 मिटर छ। कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ।
अनि ताप्लेजुङ जिल्लामा छ भने यो चाहिँ कोशी प्रदेशमा अवस्थित छ कञ्चनजङ्घा हिमाल। त्यसै लोत्सेको उचाइ 8516 छ अनि यो खुम्बु महालङ्गुरमै पर्छ, सोलुखुम्बु जिल्लामा, यो कोशी प्रदेशमै पर्छ। अनि मकालु 8463 मिटर उचाइ छ, कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ, सोलुखुम्बु जिल्ला के अरे सङ्खुवासभा जिल्लामा र यो कोशी प्रदेशमै पर्छ। चोयुको 8201 मिटर उचाइ, खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्ने, सोलुखुम्बु जिल्लामा र कोशी प्रदेशमा। धौलागिरीको उचाइ छ 8167 मिटर, धौलागिरी हिम श्रृङ्खलामा, धौलागिरी हिमाल म्याग्दी जिल्लामा पर्छ र यसलाई सेतो हिमाल पनि भनेर चिनिन्छ र गण्डकी जिल्लामा पर्छ धौलागिरी। अब मनास्लुको कुरा गरौँ, 8163 यसको उचाइ रहेको छ भने यो गण्डकी प्रदेशमा पर्छ र गोर्खा जिल्लामा पर्छ मनास्लु। त्यसै गरी गणेश मनासिरी हिमश्रृङ्खला पर्छ यो मनास्लु हिमाल। अन्नपूर्णको कुरा गरौँ, अन्नपूर्णको उचाइ छ 8091 मिटर, अन्नपूर्ण हिमश्रृङ्खलामा पर्छ, कास्की जिल्लामा र गण्डकी प्रदेशमा र यसलाई सहकालका देवता भनेर चिनिन्छ अन्नपूर्णलाई। अब सगरमाथाको बारेमा हामीले डिटेलमा जानकारी लिनुपर्छ। यो चाहिँ तपाईँहरू हेर्नुहोला, सबै त्यो जीके सम्बन्धी बुकहरूमा दिएको हुन्छ। हामीले यो अडियो सामग्री तयार पारेका हौँ। जसै गरी अब सगरमाथाको उचाइ, सगरमाथा पहिला आरोहण गर्ने नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारी हुन्। यो कुरा हामीलाई थाहा हुनु पर्यो। त्यसै गरी अब हिमाल छन्, तिनका उपनामहरू दिएको छ। अब हामी महत्त्वपूर्ण मात्रै हेर्छौँ। मनास्लुको उपनाम चाहिँ किलर माउन्टेन हो होइन, मनास्लुलाई किलर माउन्टेन भनेर पनि चिनिन्छ। कञ्चनजङ्घा चाहिँ नेपालको हिमाल, पाँचचुलीको हिमाल, उच्च हिमस्रोत भएको हिमाल र सेवालुङ भनेर चाहिँ लिम्बू भाषामा कञ्चनजङ्घालाई भनिन्छ। यो भयो। धौलागिरी हिमालको उपनाम सेतो हिमाल हो, यसलाई छचुलीको हिमाल भनेर पनि चिनिन्छ र सबैभन्दा पहिला उचाइ नापिएको हिमाल भनेकै धौलागिरी हिमाल हो भनेर थाहा पाउनु पर्यो। त्यसै गरी भैरव टाकुरा भनेर चाहिँ जुगल हिमाललाई चिनिन्छ। माछापुच्छ्रेलाई कुमारी हिमाल वा फिस्टेल भनेर चिनिन्छ। अनि सगरमाथालाई पिक 15, 15औँ चुली, त्यसै गरेर पृथ्वीकी देवी, गणेश अफ the sky, Bhairavnath र आदिवासीको चौमोलुङमा भनेर पनि चिन्छन् सगरमाथालाई। अब पासाङ लामो चुली भन्ने एउटा छ होइन, यो चाहिँ अब नेपालको सगरमाथा आरोहण गर्ने पहिलो महिला पासाङ लामो शेर्पा हुन् होइन, यिनको नाममा राखेको पासाङ लामो चुली भन्ने छ। पासाङ लामो शेर्पाको स्मृतिमा विक्रम सम्वत 2051 साल वैशाख 10 गते खुम्बु हिमश्रृङ्खलामा पर्ने सोलुखुम्बु जिल्लाको 7351 मिटर अग्लो जासम्बा हिमचुलीको नाम परिवर्तन गरी पासाङ लामो चुली नामाकरण गरिएको छ भनेको छ। यो इम्पोर्टेन्ट हुनसक्छ होइन यो कुरा। त्यसै गरी विभिन्न हिमाल, चुचुरा र जिल्ला भनेको छ। अब यो हिमाल कुन जिल्लामा पर्छ, अब जस्तै प्रसिद्ध जुम्ला जिल्लामा के के पर्छन् भन्यो भने जुम्ला जिल्लामा गोर्खा हिमाल, च्याङ्ला यिनीहरू पर्छन्। अनि त्यसपछि गोर्खामा श्रृङ्गा हिमाल, साउला हिमाल, गणेश हिमाल होइन, यी कुराहरू। मनाङ जिल्लामा रत्नचुली, अनि त्यसपछि गएर हिमतुङ पर्ने रहेछ। बझाङ जिल्लामा सैपाल हिमाल, योक हिमाल, जेठी बुहारी हिमाल, के अरे बुहारानी, के अरे बहुरानी, जेठी बहुरानी हिमाल चाहिँ बझाङ जिल्लामा पर्दो रहेछ। दार्चुलामा अपी ब्यास र लिपुदुरा, दार्चुलामा ब्यास र अपी हिमाल पर्छन्, इम्पोर्टेन्ट छ यो कुरा। कास्कीमा अन्नपूर्ण क माछापुच्छ्रे हिमाल पर्छ। ताप्लेजुङमा नेपाल पिक पर्दछ, यो महत्त्वपूर्ण छ। त्यसै गरी मुगु र डोल्पामा कान्जिरवा, दोलखामा रोल्वालिङ, गौरीशङ्कर, पाथिभरा त्यो दोलखामा भइहाल्यो। डोल्पामा अरनीको हिमाल चाहिँ डोल्पा जिल्लामा पर्ने रहेछ। सिन्धुपाल्चोकमा जुगल हिमाल, मुस्ताङमा चाहिँ जोमसोम हिमाल पर्ने हो। पर्वतमा चाहिँ मोदी पिक भन्ने छ, जो चाहिँ पर्वतमा पर्दछ। अब सगरमाथाको बारेमा अन्य डिटेल कुराहरू हेर्ने हो भने होइन, सन् 1865मा जर्ज एभरेस्टको नामबाट एमटी एभरेस्ट नामकरण भएको थियो। सोभन्दा पहिले यसलाई 15औँ चुली, Goddess of Mother of the World पनि भनिन्थ्यो। उचाइ चाहिँ 8848.86 मिटर छ। जिल्ला सोलुखुम्बु जिल्लाको खुम्बुपासाङ गाउँपालिकाको वडा नम्बर 4मा पर्दछ यो सगरमाथा। अनि क्षेत्रफलको हिसाबले सगरमाथाको चुचुरोको औसत क्षेत्रफल चाहिँ 7 वर्ग मिटर छ। त्यसै गरी सगरमाथा आरोहण गर्ने सबैभन्दा कान्छो उमेरका 16 वर्षमा सगरमाथा आरोहण गर्ने व्यक्ति तेम्बा छिरिङ शेर्पा हुन्। सगरमाथाको प्रवेशद्वार भनेको नाम्चे बजार हो होइन। अनि पर्वत आरोहण भनेको सगरमाथा पहिलो पाइला टेक्ने व्यक्ति सन् 1953 मे 29मा एडमन्ड हिलारी न्युजिल्यान्डका थिए भने नेपालका तेन्जिङ नोर्गे शेर्पा हुन्। अनि सन् 1953 29 मेमा सगरमाथाको प्रथम आरोहण गरेको दिनको सम्झनामा होइन, मे 29लाई सगरमाथा दिवसका रूपमा मनाइन्छ। यो कुरा थाहा पाउनु पर्यो हामीले। अब अन्य महत्त्वपूर्ण कुराहरूमा जस्तै नामाकरणको कुरा, एमटी एभरेस्ट बेलायतमा बेलायतका जर्ज एभरेस्टको नामबाट राखिएको थियो। एमटी एभरेस्ट, माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति भनेका बाबुराम आचार्य हुन्, जो 1956मा गरेका थिए। विक्रमसम्म 2013, विक्रमसम्म 2013 हुन आउँछ यो 1956। अनि नेपाली नाम भनेको झ्यामोलोङ्गो भनेको छ, झ्यामोलोङ्गो भनिन्छ यो सगरमाथालाई। सगरमाथालाई तेस्रो ध्रुव भनेर तेस्रो ध्रुवको देश भनेर नामाकरण गर्ने व्यक्ति माइकल कर्क हुन् होइन। यो भयो थर्ड पोल। अब डेथ जोन भनेको के हो, एउटा अर्को रहेछ। सगरमाथालाई चिनिया भाषामा चोमोलाङमा भनेर भनिन्छ भने यो चाहिँ तिब्बती भाषामा मित्ती गुती चोमालोङमा पनि भनिँदो रहेछ। यो डेथ जोनको कुराकानी गर्छौँ हामी। यो सगरमाथामा 7500 मिटरभन्दा माथिको क्षेत्रलाई डेथ जोन भनेर चिनिन्छ होइन, जो चाहिँ चौथो शिविरमा पर्दछ। यो कुरा थाहा पाउनु पऱ्यो। 7500 मिटरभन्दा माथिको क्षेत्रलाई डेथ जोन भनेर चिनिन्छ। यो आङ्ग्रिता शेर्पालाई हिमचितुवा, हिरो अफ हिमालय र 10 पटक बिना अक्सिजन आरोहण गर्ने कीर्तिमान कायम राखेको छन् आङ्ग्रिता शेर्पाले, यो कुरा। त्यसपछि गएर विश्वको पहिलो महिला भनेकी जुनको ताबेई हुन् सगरमाथा आरोहण गर्ने। नेपालको पहिलो महिला पासाङ लामो शेर्पा। अनि त्यसपछि गएर बढी पटक आरोहण गर्ने महिलामा लाक्पा शेर्पा पर्छन् 10 पटक। त्यसपछि अक्सिजन बिना धेरै पटक चढ्ने आङ्ग्रिता शेर्पा भइहाल्यो। अनि सगरमाथा आरोहण गर्ने नेपालका प्रथम पत्रकार आङ छिरिङ शेर्पा हुन्। पहिलो नेपाली महिला पत्रकार शैली बस्नेत। त्यसपछि दुवै हात नभएका सगरमाथा आरोहण गर्ने सुदर्शन गौतम, कृत्रिम खुट्टाले आरोहण गर्ने अरुणी सिन्हा, 8 दिनमा 3 पटक आरोहण गर्ने कामी शेर्पा, आरोहण गर्ने पहिलो नायक अर्जुन कार्की र नायिका निशा अधिकारी, अक्सिजन बिना धेरै समय 21 घन्टा बिताउने बाबु छिरी शेर्पा हुन्। यो कुरा थाहा पाउनु पर्यो। अर्को यो सगरमाथाको चुचुरामा बिहे गर्ने जोडी छ। अनि मोनी मुलेपाती र पेम्बा दोर्जे शेर्पाले चाहिँ सगरमाथाको चुचुरामा बिहे गरेका थिए, यो कुरा हामीले थाहा पाउनु पर्यो। अनि प्रथम नेपाली सैनिक श्री पदमबहादुर तामाङले सगरमाथा आरोहण गरेका छन् सैनिकमा, यो कुरा। अनि त्यसपछि गएर यो सन् 2014 अप्रिल 28लाई चाहिँ सगरमाथा आरोहीहरूलाई सघाउन खटिएका 13 जना शेर्पाहरूको हिउँमा परेर मृत्यु भएको दिनलाई सगरमाथा आरोहणको सन्दर्भमा कालो दिन भनेर चिनिन्छ, यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि दुवै हात नभएका अपाङ्ग व्यक्ति सुदर्शन गौतमले सगरमाथाको सफल आरोहण गरेका थिए। कहिले? विक्रमसम्म 2070 जेठ 6 गते, यो कुरा। त्यसपछि अब विक्रमसम्म 2077 मङ्सिर 23 गते सगरमाथाको नयाँ उचाइ मापन चीन र नेपालको संयुक्त घोषणा मार्फत 8848.86 मिटर भएको पुष्टि गरिएको थियो। यो कुराहरू थाहा पाउनु पर्यो। अब सगरमाथाको हावामा समुद्र सतहको हावाको भन्दा 66% अक्सिजन कम रहेको छ, यो कुरा। सगरमाथालाई 6 करोड वर्ष पुरानो मानिँदो रहेछ यो। अनि सगरमाथा हिमाल चढ्नलाई आरोहण अनुमति लिएको 75 दिनभित्रै चाहिँ हिमाल चढिसक्नु पर्दछ है त, यो भयो। त्यसपछि गएर समुद्र सतहको 5356 मिटरको उचाइमा रहेको नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वार मानिन्छ, यो भयो। यो चाहिँ सगरमाथा सम्बन्धी जानकारी भयो होइन। अब अन्य हिमालहरू, अब जुन प्रदेशको हामी तयारी गर्दैछौँ त्यो प्रदेशका मुख्य प्रमुख हिमालहरू र तिनीहरूको उचाइको बारेमा चाहिँ हामीले थाहा पाइराख्नुपर्ने हुन्छ होइन, यो कुरा। अब हामी कुरा गर्छौँ नेपालका नदी नालाहरूको बारेमा होइन। नदी नालाहरू कुन के छन् होइन, कति स्तरका नदीहरू छन्, नदीका सहायक नदीहरू, नदीको उद्गम स्थल आदिको बारेमा चाहिँ हामीले पढ्नुपर्छ यो नदी नालामा। अब नेपालका नदी नालाहरू जस्तै नेपालमा विश्वमा ब्राजिलपछि जल सम्पदामा धनी राष्ट्र नेपाल, जहाँ चाहिँ करिब 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्, जसमा 160 किलोमिटरभन्दा लामा नदीहरू पनि 100वटा भन्दा बढी रहेका छन् भनेको छ। 11 किलोमिटरभन्दा लामा नदीहरू करिब 1000 रहेका छन् नेपालमा। नदीहरूको पूर्ण लम्बाइ 45,000 किलोमिटर छ। यस्तो तथ्याङ्कहरू हामीलाई खासै आवश्यक पर्दैन होइन। अब हामी कुरा गर्छौँ परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा होइन। अब पहिला सोधिसकेको र सम्बन्धित यस्तै खालको सोध्छ भन्ने। अब विश्व जल सम्पदा भनेको स्वच्छ पानीमा ब्राजिल पहिलो नम्बरमा पर्छ, जहाँ चाहिँ विश्वको 5.67% पानी रहेको छ भने नेपाल चाहिँ त्यसपछिको दोस्रो जल सम्पदाको धनी देश भनेको छ, जसमा चाहिँ 2.27% जलस्रोत चाहिँ नेपालले ओगटेको छ। यो कुरा थाहा पाउनु पर्यो। अनि त्यसै गरी नेपालको सबैभन्दा बढी बालुवा ओसार्ने नदी भनेर चाहिँ कोशीलाई चिनिन्छ भने विश्वको चाहिँ ह्वाङ्गो ह्वाङ्गो नदी चाहिँ सबैभन्दा बढी बालुवा ओसार्छ। त्यसपछि हङ्गोपछि चाहिँ नेपालको यो कोशी नदी नै पर्ने रहेछ बालुवा ओसार्नेमा। त्यसपछि गएर यो नेपालका नदीनालाहरूको 83,000 मेगावाटसम्म बिजुली निकाल्न सक्ने क्षमता छ भन्ने कुरा हामीलाई थाहा छ। अब नदीहरूको आधारमा नेपालको विभाजन गर्दाखेरि कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश भनेर तीन भागमा विभाजन गरेको छ होइन। त्यसपछि अब यिनीहरूका नदी सहायक नदीहरू छन्। कोशीका सहायक नदी भनेका 7वटा छन्, गण्डकीका पनि 7 रहेछन् र कर्णाली प्रदेशका पनि 7वटा रहेछन् नदीहरू, सहायक नदीहरू। अब कोशी प्रदेश भनेर चिनिने कोशीका सहायक नदीहरू जस्तै अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु पर्छन् होइन। त्योमध्ये सबैभन्दा ठुलो सहायक नदी भनेको अरुण र सानो भनेको लिखु हो कोशीको। अनि गण्डकीको चाहिँ सहायक नदीहरू काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली हुन्। अनि सबैभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी भने सानो त्रिशुली नदी हो, तर बहावको आधारमा फेरि दरौदी नदी चाहिँ सानो पर्छ गण्डकीको। अब कर्णाली प्रदेशको कर्णालीका चाहिँ नदीहरू कुरा गर्दाखेरि सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलोभेरी, सानोभेरी, बुढीगङ्गा, सेतीगङ्गा र तिला कर्णाली प्रदेशका सहायक नदीहरू हुन् कर्णालीका होइन। अब सबैभन्दा ठुलो सहायक नदी भनेको चाहिँ हुम्ला कर्णाली भने सानो तिला रहेको छ यो कुरा। त्यसपछि गएर अरू कुराहरूमा हामी के पढ्छौँ भन्नाले यो सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णालीको बारेमा थोरै जानकारी लिन्छौँ। सप्तकोशी भनेको सप्तकोशी नदी चिनको ह्वाङ्गो नदीपछि तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी हो भनेको छ। भारतको बिहार राज्यको कर्सेला घाटमा गङ्गा नदीमा मिल्दछ यो। यसमा सहायक नदीहरूमा बायाँमा अरुण र तमोर छ, यो कोशी कोशी यो चाहिँ खासै योभन्दा पनि गण्डकी नदीलाई चितवन प्रवेश गरेपछि नारायणी भनेर चिनिँदो रहेछ होइन। त्यसपछि गएर यो सप्त कर्णाली भनेको छ। कर्णालीका यो सहायक नदीहरूको बारेमा हामीले पढ्यौँ। कर्णाली नदीलाई भारत प्रवेश गरेपछि घाघरा नदी भनेर चिनिन्छ, यो थाहा पाउनु पऱ्यो। अब नदीको मूलहरू, भोटमा मूल भएका नदीहरूमा अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली पर्दछन् भने कर्मनाशा भनेको नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने एकमात्र नदी। सबै नदीहरू उत्तरतिरबाट उत्पत्ति भएर बगिरहन् भने यो एउटा मात्र नदी जुन चाहिँ ललितपुर जिल्लामा छ कर्मनाशा, यो चाहिँ उत्तरतिर बग्छ, दक्षिणबाट उत्तरतिर बगिरहेको छ यो। अनि पार्दी खोला भनेको फेवातालबाट निस्केको नदीलाई पार्दी खोला भनिन्छ। अनि उत्तरी गङ्गा भनेर सानो भेरीलाई चिनिन्छ, यो कुरा हो। अनि त्यसपछि गएर अन्य महत्त्वपूर्ण कुरामा चाहिँ यो अन्य कोशीसँग के कोशी भन्छ, यो कोशी गण्डकी प्रदेश यो चाहिँ महत्त्वपूर्ण नदीहरूको बारेमा चाहिँ उद्गम स्थल यिनीहरूको कुरा चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। भिडियो धेरै लामो भइसकेको छ। धन्यवाद यहाँसम्म सुनेर साथ दिनुभयो। हामीले यस्तै यस्तै अध्ययन सम्बन्धी सामग्रीहरू तयार पार्नेछौँ होइन। तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपऱ्यो अनि तपाईँको आफ्नो मन परेको मान्छेलाई कसोको सेयर गरेर सब्सक्राइब गर्न लाउनु पऱ्यो, सुन्नु पऱ्यो। तपाईँको सफलता नै हाम्रो मुख्य उद्देश्य हो। सँगसँगै तपाईँ हामी सँगसँगै अगाडि बढ्नुपर्छ भन्दै आजको भिडियोबाट चाहिँ म यो बिदा हुन्छु। नमस्ते, धन्यवाद।